हर्क सम्पाङलाई जानकी मन्दिर परिषदमा प्रवेश गर्न आखिर किन बन्देज गरियो त? किन हिन्दू सम्राटका युवाहरू आएर विरोध गरे? हिन्दुत्वमा आशा राख्ने स्थानीय हिन्दूहरू आएर किन रोके त हर्क सम्पाङलाई? हो, यो विषय यति बेला राष्ट्रिय स्तरको विभिन्न मिडिया र विभिन्न त्यस्ता सरोकारवालाहरू, विभिन्न त्यस्ता व्यक्तिहरूबाट धेरै किसिमका टिपा टिप्पणी र धेरै विश्लेषणहरू भइरहेको छ। नमस्कार, कृपया भिडियो स्किप नगर्नुहोला र तपाईँको यदि कुनै प्रतिक्रिया भए यो विषयमा पक्कै लेख्नुहोला। म पवन रौनियार तपाईँको प्रतिक्रियाको रिप्लाई गर्ने प्रयास गर्नेछु। र वास्तविकता भएको के थियो भने आज मध्य प्रदेशमा श्रम संस्कृति पार्टीको मध्य प्रदेश स्तरीय कार्यक्रम रहेको थियो। सो कार्यक्रममा हर्क सम्पाङ आउने कार्यक्रम थियो र हर्क सम्पाङ आइसकेपछि उहाँ जानकी मन्दिरमा दर्शनको लागि, जानकी मन्दिर घुम्नको लागि होस् कि दर्शनको लागि होस्, उहाँ आउने कार्यक्रम थियो। र यो कुरा एक कान दुई कान मैदान भए र हिन्दू युवाहरू, खास गरेर हिन्दू सम्राटका युवाहरू, हिन्दू युवाहरू मन्दिर परिषदमा आइपुगे। हर्क सम्पाङ मन्दिर प्रवेशमा त्यति बेला आएका थिएनन्। आउने कार्यक्रमको तयारी पुरै भइसकेको थियो। उहाँ आउँदैछ र उहाँलाई स्वागतको लागि हर्क सम्पाङका समर्थकहरू, खास गरेर श्रम संस्कृति पार्टीका कार्यकर्ताहरू स्वागतको लागि साँझबाँझको साथ मन्दिर परिषदमा आएर बसिरहेका थिए र हर्क सम्पाङ मन्दिरको लागि निस्कि पनि सकेका थियो। तर जब हिन्दू कार्यकर्ताहरूले यो कुरा थाहा पाए, अर्थात् हिन्दू युवाहरूले यो कुरा थाहा पाए, हर्क सम्पाङलाई मन्दिर जसरी भए पनि हामी प्रवेश गर्न दिँदैनौँ, एक दिँदैनौँ, दुई दिँदैनौँ भन्दै नारा जुलुस लगाउन थाले। र यसको मुख्य कारण जब हर्क सम्पाङ धरानका मेयर थिए त्यति बेला उहाँले सार्वजनिक रूपले नै गाई, जुन कि नेपालको राष्ट्रिय जनावर पनि हो र हिन्दूहरूले पुज्ने एउटा महत्त्वपूर्ण एउटा धार्मिक जनावर गाई, गाईलाई हामी माता भन्छौँ, गाई माता हो र वास्तवमा हिन्दू धर्ममा गाईको महत्त्व सायद तपाईँलाई भन्नु पर्दैन। तर हर्क सम्पाङले सार्वजनिक रूपले गाई काट्नुपर्छ, अरू जस्तै गाईको पनि होइन, अब म त के भन्नु, यो कुरा उहाँको अभिव्यक्ति अहिले टिपाटिप्पणीको विषय बनेको छ। यो अभिव्यक्ति उहाँले मेयर हुँदा दिएको थियो भनेर कैयौँ प्रमाणहरू जुटिएको छ, कैयौँ त्यस्ता भनाइहरू उहाँले बोलेको छ र त्यही हिन्दू काटेर यस्तो गर्नुपर्छ भन्ने अभिव्यक्ति दिनेलाई हामी कसरी मन्दिर परिसरमा प्रवेश गर्न दिन्छौँ भन्दै हिन्दू सम्राटका युवाहरूले नारा जुलुस गरे र अन्ततः स्थानीय सुरक्षा निकायका सयौँको सङ्ख्यामा त्यहाँ प्रहरी परिचालन गर्यो सुरक्षाको लागि र यो सही पनि गरे, किनभने त्यहाँ दुई समूहबीच द्वन्द्व नहोस् भन्ने जुन समयमै सचेत भयो र हर्क सम्पाङ पनि मन्दिर परिषदमा गएन, उहाँ होटल गयो, जनकपुरको एक होटल पुगे। तर तपाईँलाई के लाग्छ हर्क सम्पाङले दिएको यो अभिव्यक्तिको विषयमा जुन मेयर हुँदा उहाँले दिनुभएको थियो? कृपया तपाईँ आफ्नो प्रतिक्रिया लेख्नुहोला। तपाईँको प्रतिक्रियाको म पवन रौनियार 100% रिप्लाई दिनेछु। यो विषयमा एउटा विश्लेषण गरे के साँच्चै हर्क सम्पाङलाई यस्तो अभिव्यक्ति दिएको उहाँलाई थाहा थियो अनि यसरी जनकपुरको मन्दिर प्रवेश गर्नु कहाँसम्म उहाँको जुन एउटा निर्णय थियो त्यो निर्णय तपाईँलाई कस्तो लाग्यो? यो विषयमा धेरै टिपाटिप्पणी भइरहेको छ। म कसैको विरोध कसैको सपोर्ट गर्ने उद्देश्यले यो भिडियो बनाएको होइन। हजुरको प्रतिक्रिया के हो? हुन त अहिले धेरै किसिमका टिपाटिप्पणी भइरहेको छ। हर्क सम्पाङले यो नगरेकै राम्रो, मन्दिर नजाएकै राम्रो, होइन मन्दिर जाने कार्यक्रम नगरेकै राम्रो, कतिले होइन किन आखिर रोकियो, होइन हर्क सम्पाङले पनि आफ्नो व्यक्तिगत फेसबुकमा स्ट्याटस लेख्नुभयो, कसले गाई खाएको छ भनेर लगायतको कुराहरू लेखेको छ, कसले मतलब धेरै कुराहरू उहाँले पनि आफ्नो टिपाटिप्पणी गरे, होइन। अब आधिकारिक कुराहरू त बिस्तारै बिस्तारै थाहा हुने नै हो। हर्क सम्पाङको अभिव्यक्ति मेयर हुँदा दिएको कुरा सायद तपाईँलाई पनि थाहै होला। उहाँले दिएको अभिव्यक्ति धेरै त्यति बेलाको सामाजिक सञ्जाल आधिकारिक समाचार माध्यमहरू पनि आएको थियो। तपाईँको प्रतिक्रिया लेख्नुहोला। के हर्क सम्पाङले आज जुन निर्णय गर्यो मन्दिर जाने, एक त स्वतः उहाँलाई अलिकति यो विषयमा विशेष एउटा योजना बनाउनु पर्थ्यो, सल्लाह सुझाव लिनु पर्थ्यो, तर तपाईँको प्रतिक्रिया के छ यो लेख्नुहोला, म रिप्लाई गर्ने प्रयास गर्नेछु।